सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले आफ्ना नेता तथा कार्यकर्ताहरूलाई नीति र नेतृत्वको सार्वजनिक आलोचनामा प्रतिबन्ध लगाएको छ। कुनै पनि पार्टीले लिने नीति र त्यसको नेतृत्वले गर्ने क्रियाकलापले आम जनतालाई प्रभाव पार्ने हुन्छ, तर सत्तारूढ दलले नै आफ्ना नेता तथा कार्यकर्ताहरूलाई नीति र नेतृत्वको आलोचना गर्नबाट प्रतिबन्ध किन लगाएको हो? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता सांसद देवेन्द्र पौडेल, त्यसैगरी लेखक विश्लेषक युग पाठक र अधिवक्ता ओम प्रकाश अर्याल। पौडेलजी, तपाईँबाट सुरु गरौँ। तपाईँको दलले के गरे यो भन्नुहोस् त, नीति तथा नेतृत्वको आलोचना गर्न आफ्ना नेता तथा कार्यकर्तालाई प्रतिबन्ध किन लगाएको हो?
तपाईँहरूले के सुन्नुभयो होला पत्रकार साथीहरूले?
तपाईँहरूले जे भन्नुभयो त्यही सुनियो।
जे हो त्यही पो सुन्नुपर्छ त, जे निर्णय भएको त्यही पो हामीले बुझ्नुपर्छ त।
तपाईँलाई पार्टीको निर्णय थाहा छैन?
मलाई बिल्कुलै थाहा छ। म आज दिनभरि दुई अध्यक्षसित भेट भएको छु म दुई तिन फेरि विभिन्न प्रसङ्गमा।
के हो भन्नुहोस् त?
पार्टीभित्रका नीति, वैचारिक, दार्शनिक विषयमा छलफल गर्न नपाइने काहीँ भनेकै छैन। खालि सार्वजनिक रूपमा त्यस प्रकारका पार्टीभित्रका कुराहरूको अशोभनीय प्रकारका टिप्पणीहरू चाहिँ नगर्ने, पार्टीभित्र राख्ने, छलफल गर्ने र व्यक्ति स्वतन्त्रताको रूपमा चाहिँ प्रकट हुने विचारलाई सम्मान गर्ने, तर बाहिर जाँदा पार्टीको घोषित नीति जे हो त्यही भन्ने पो भने हो त पार्टीले भनेको।
कसले भने? पार्टीकै म सुनाउँछु। सोमबार महासचिव विष्णु पौडेलले जारी गरेको पार्टीको निर्णयमा कोट अनकोट सुरु भयो है, इन्भर्टेड कमा, पार्टीको नीति वा नेतृत्वका विरुद्धमा लेख्ने, बोल्ने वा गतिविधि गर्नेहरूप्रति पार्टी विधान बमोजिम स्पष्टीकरण सोधिने र कारबाहीको प्रक्रिया अघि बढाइने निर्णय गरेको छ।
त्यो भनेको चाहिँ बोल्ने, आलोचना गर्ने, विरोध गर्ने स्वतन्त्रतालाई प्रतिबन्ध गरे होइन।
कोट अनकोट बन्द। यो के भने? लेख्ने, बोल्ने वा गतिविधि गर्नेहरूप्रति
आफ्नै नेता, सुशीलजी, आफ्नै नेता, आफ्नै नेतृत्व, आफ्नै नीतिका विरुद्ध विरोध गर्दै हिँड्ने पनि पार्टी हुन्छ। हो, त्यही कुरालाई चाहिँ अनुशासनमा ल्याउन खोजेको हो।
यहाँ त्यो भनेको छैन नि त। त्यही भन्ने अब भइहाल्थ्यो नि त। भने यो भने के, तपाईँको बुझाइ के?
आफ्नै नीति, आफ्नै नेतृत्व, आफूले बनाएको विधान, आफूले बनाएको कार्यक्रमको चाहिँ विरोध गर्ने पार्टी सदस्य हुन्छ र?
एक त विरोध होइन, आलोचना गर्न मिल्छ होला, अर्को तपाईँहरूले भनेको एउटा अनि बुझाउने अर्को, यस्तो नि हुन्छ।
आलोचना मिल्छ, आलोचना एकदमै मिल्छ, सार्वजनिक नगर्ने भनेको। आलोचना कमिटीमा हुन्छ, आलोचना मिटिङका छलफल बहसहरूमा हुन्छ। कम्युनिस्ट पार्टीमा दुईवटा कुरा हुन्छन्, एउटा स्व आलोचना हुन्छ, अर्को चाहिँ उसले स्व आलोचना गरेर आफ्नो कुरो लुकायो भनेदेखि अर्को साथीले आलोचना गरेर उसलाई सच्याउने हुन्छ।
होइन, पौडेलजी, विष्णु पौडेलले जारी गरेको पार्टीको निर्णय भनेर बाहिर आएको कुरो यो हो कि त्यहाँ स्पष्ट के लेखिएको छ भने पार्टीको नीति वा नेतृत्वका विरुद्धमा लेख्ने, बोल्ने वा गतिविधि गर्नेहरूप्रति, यहाँ विरोध भन्ने शब्दै छैन भने लेख्ने, बोल्ने वा गतिविधि गर्नेहरूप्रति भोलि पार्टीको कुनै नीति मन परेन र उसले सार्वजनिक रूपमा कुनै पत्रिकामा लेख लेख्यो भने कारबाहीमा पर्ने भयो कुनै पार्टीका नेता अथवा कार्यकर्ता तपाईँकै पार्टीका। अनि यो के गरे कि यो?
म यहाँलाई एउटा कुरा भन्छु, यो खास गरी कमिटीलाई शपथ ग्रहण गराउने बेलाको कुनै सुन्नुभएको छ प्रसङ्ग? कमिटीमा शपथ गराउँदैखेरि प्रत्येक पार्टी सदस्यले शपथ खान्छ, म पार्टी नीति, पार्टी नेतृत्व, पार्टीको घोषित विचारको पक्षमा म प्रतिबद्ध भएर लाग्नेछु भनेर उसले कमिटीमा शपथ खान्छ। अनि त्यो यो सर्कुलर र त्यो कमिटीमा शपथ खाने कुरा त मिल्यो नि त,
ए त्यही भन्नुहोस् न त, त्यसो भए मिल्यो होइन त, बोल्न पाइँदैन होइन त?
मिल्यो। अनि बोल्न पाइन्छ, बोल्न पाइन्छ, सार्वजनिक पाइएन।
ल फेरि कुरो मिलेन यहाँ आएर चाहिँ के
कोही नेताको चाहिँ सार्वजनिक विरोध गर्न पाइएन।
तपाईँहरू आफै कन्फ्युज हुनुहुन्छ क्या? एउटा अङ्ग्रेजीमा भनाइ छ, यदि कन्भिन्स गर्न सकिएन भने गर्ने भनेको कन्फ्युज हो।
किन कन्फ्युजन? हामी प्रष्ट छौँ, होइन, हामी प्रष्टै छौँ।
तपाईँहरू त्यो गरिरहनु भएको छ।
तपाईँले आफै बोलेर चाहिँ व्याख्या गर्ने कुरा तपाईँको आफ्नो कुरा भयो, होइन। हाम्रो पार्टीको अहिलेसम्म चलेका पार्टीहरू जनवादी केन्द्रीयताको सिद्धान्त अनुरूप चल्छन्। त्यहाँ जनवाद पनि भरपुर प्रयोग हुन्छ। निर्णय भइसकेपछि एक व्यक्ति सरल लेनको भाषामा त्यो कार्यान्वयन गर्ने प्रत्येक पार्टी सदस्यको दायित्व हुन्छ नेताहरूको तलसम्म।
ए भन्ने एउटा, बुझ्ने अर्कोलाई जनवाद भनिँदो रहेछ है।
है, त्यसरी नै चलेका छन्।
अब हेर्नुहोस् न त, म तपाईँलाई देखाइरहेको छु कोट अनकोट तपाईँहरूको निर्णय।
त्यो मैले त भनिरहेको छु, त्यही अनुरूप चाहिँ पार्टी अहिलेसम्म चलेका छन्, चल्छन् र नेतृत्वको आलोचना कमिटीमा हुन्छ, सार्वजनिक रूपमा हुँदैन।
ल हस् हस् हुन्छ। लेखक विश्लेषक युग पाठक। ल युगजी, कुनै समय तपाईँ पनि तत्कालीन माओवादी विद्रोहीहरूलाई समर्थनमा लेखहरू लेख्नुहुन्थ्यो है, त्यो देखा पढ्या हो। यतिखेर नेपाल कम्युनिस्ट पार्टी पूर्व माओवादी र पूर्व एमाले बनेर बनेको नेपाल कम्युनिस्ट पार्टीको निर्णय के हो, यसको बुझाइ के हो?
यसको अब सिधा सिधा कुरा गर्दाखेरि उहाँले देवेन सरले भन्नुभएको कुरा सही हो। जस्तै कुनै पार्टीको चाहिँ सामान्य तरिका के हो त चल्ने तरिका भन्दाखेरि पार्टीले एकपटक निर्णय गरिसकेपछि छलफल चाहिँ कमिटीभित्र हुने, निर्णय गरिसकेपछि निर्णयको कुरालाई पार्टी सदस्यहरूले बाहिर सार्वजनिक रूपमा चाहिँ पालन गर्ने भन्ने नै हुन्छ। तर यहाँ अर्को प्रश्न छ, सँगसँगै यसलाई चाहिँ हिस्टोरिकल कन्टेक्समा हेर्नुपर्छ भन्ने लाग्छ मलाई।
आजको ऐतिहासिक, आजको दिनसम्म यति बेलासम्मको ऐतिहासिक परिस्थिति भर्खरको नयाँ फ्रेस इतिहासलाई हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने नेकपा ठुलो सङ्कटमा अहिले परिरहेछ। एउटा पार्टीभित्रको सङ्कट आफ्नो ठाउँमा होला, मैले देखेको सङ्कट चाहिँ के हो भने ठुलो वैचारिक सङ्कटमा छ। त्यो वैचारिक सङ्कट चाहिँ जुन जुन प्रकारको बाचा गरेर त्यो पार्टी निर्माण गरिएको थियो र त्यो पार्टी आज सत्तामा आइपुगेको छ। 2 वर्षसम्मको कामले, सरकारको कामले पार्टीले जे घोषित नीति उद्देश्य लिएर यहाँसम्म आएको हो त्यो केही पनि गर्न सकेको देखिँदैन, बरु त्यसको उल्टो गरिरहेको देखिन्छ। त्यो उल्टो गर्ने भएपछि मान्छेले त्यसको आलोचना गर्ने भए, अनि आलोचना भएपछि सत्तामा बस्नेहरू अरू पार्टीका र अरू योभन्दा अगाडि संसारमा इतिहासमा सत्तामा बस्ने जसरी डराउँछन् यो पार्टी पनि त्यसै गरी आलोचनासित विरोधसित डराएको देखिन्छ अहिले हेर्दाखेरि। अब यदि तपाईँले पार्टीले गरेको निर्णय अथवा पार्टीको घोषित नीतिलाई कार्यकर्ता अथवा नेताले बाहिर विरोध नगर्ने अथवा बाहिर अनावश्यक रूपमा नउछाल्ने भन्ने हो भने त्यो पार्टीको लिडरसिप, नेतृत्व जो छ उसले त यो पार्टीको सम्पूर्ण आजसम्मको नीति, आजसम्मको सबै सिद्धान्तलाई व्यवहारमा उतार्ने नेतृत्वकारी भूमिका निर्वाह गर्ने भनेको हो नि त, होइन? त्यसो हो भने सबभन्दा पहिला त नेतृत्वले त्यो काम गर्नु पर्यो नि त, परेन? अनि पो बाहिर आलोचना गर्ने कि नगर्ने भन्ने प्रश्न हुन्छ। अनि काम गर्ने कि नगर्ने भन्ने पनि त प्रश्न होला नि त सँगसँगै। त्यो मामलामा चाहिँ कस्तो देखियो?
होइन, तपाईँले भन्दै गर्दा थुप्रै प्रश्नहरू जन्मे के यदि त्यो पार्टीको होइन नीतिमा सबै पछि मान्नुपर्नेहरूले त्यो निर्णयमा अपनत्व हुने भए उनीहरूले अपनत्व लिन सक्थे। यतिखेर कुरा गर्ने हो भने नेकपाको बैठक नबसेका कति भइसक्यो, दुईजना अध्यक्षले निर्णय गर्ने, त्यो तल सर्कुलेसन गरेर मानिदिनु पर्ने खालको अवस्था एउटा होइन। अहिले जनवादी केन्द्रीयता भन्नुहुन्थ्यो, त्यो हो कि होइन, कस्तो निर्णय प्रक्रियामा सम्पूर्ण कार्यकर्ताहरूको अथवा कुनै एउटा कमिटीको त अपनत्व हुनुपर्थ्यो होला नि त, त्यो नहुने खालको अवस्था होइन त।
हो,
अनि त्यसले गर्दा उहाँहरूले गरिदिएको निर्णय जस्ता तथै मान्नुपर्ने, ताली बजाइदिनु मात्रै पर्ने खालको परिस्थिति। अर्को चाहिँ यी नीति र नेतृत्वले गरेका क्रियाकलापले अहिलेको पुस्तालाई मात्रै होइन, आउँदो पुस्तालाई पनि प्रभाव पर्छ, नजन्मेको पुस्तालाई पनि प्रभाव पर्छ राजनीतिक दलले गरेका लिएका नीति र नेतृत्वको क्रियाकलापले। अनि त्यो सार्वजनिक बहसको विषय नै हुनुहुन्न भन्ने यो के हो भनेको आफैमा?
यही त सङ्कट भयो, यही त सङ्कट भयो। त्यही भएर मैले नेतृत्वको कुरा गरेको। यदि कार्यकर्ताहरूले नेतृत्वको आलोचना गर्न पाइँदैन भने नेताले आफूले लिएर आएको सिद्धान्त लागू गर्नुपर्छ कि पर्दैन? जस्तै कम्युनिस्ट पार्टी भनेको के हो? सर्वसाधारणले बुझ्ने भाषामा कम्युनिस्ट पार्टी भनेको गरिबको पार्टी हो, गरिब जनताको पक्षमा काम गर्ने पार्टी हो। अनि यो संविधानले घोषणा गरे अनुसार समाजवाद उन्मुख
त्यही त मलाई त्यसो भए युगजी यतिखेर ठ्याक्कै भनिदिनुहोस् त, यो पार्टीले गरेको निर्णय, नेकपाले गरेको निर्णय, सोमबार गरेको निर्णयले भनेको कुरा र यसको बुझाइ देवेन्द्रजीले जे भन्नुभयो, यो उत्तर आधुनिक कविता त होइन होला जसलाई जे मन लाग्छ त्यही अर्थ लगाइदिने होइन। कुरो चाहिँ के हो त?
होइन, उहाँले भन्नुभएको कुरा जस्तो हुन्थ्यो भने मेरो विचारमा विज्ञप्ति निकाल्नै पर्ने थिएन,
निर्णय सार्वजनिक भएको छ, मैले कोट अनकोटै सुनाइराखेको छु।
जरुरी नै थिएन, त्यो जरुरी नै थिएन। त्यो किन जरुरी भयो भने नेतृत्व सर्वथा असफल भइराखेको छ। कम्युनिस्ट पार्टी भनेको छ एउटा पुँजीवादी पार्टीभन्दा कतै केही फरक छैन। अनि नेतृत्व त्यस्तो भएपछि उसलाई आलोचनाको डर भयो।
ठिक छ, हामीले खोजेको के हो भने नीति वा नेतृत्वको विरुद्धमा लेख्न बोल्न पाइँदैन भने, नेता तथा कार्यकर्ताले सम्बन्धित पार्टीको पाइँदैन भने जस्टिफाई गर्दै हुन्छ, यो कारणले नपाइने, राष्ट्रको लागि जनताको लागि भन्दै हुन्छ, होइन भने यो के का लागि भन्ने प्रश्न। एक त पार्टीले लिएका नीतिहरू बोल्नै नपाउने कार्यकर्ताले भन्ने कहाँबाट जस्टिफाई हुनसक्छ होइन? यो कुरा त भन्नु पऱ्यो नि त आम जनतालाई। म त्यसमा आउँछु। अधिवक्ता ओम प्रकाश अर्यालजी, नेकपाको यो निर्णयले भनेको एउटा कुरा र यहाँ देवेन्द्रजीले अर्थ लगाइरहनु भएको छ अर्को कुरा, आम बुझाइ त्यो पनि छ होइन? कुरो चाहिँ तपाईँलाई के हो जस्तो लाग्छ?
मैले त तपाईँले जे पढ्नुभयो त्यसैलाई आधिकारिक मान्छु। अहिले तपाईँले जुन महासचिवको विज्ञप्ति नै पढेर अहिले सुनाउनु भयो, उहाँहरूको सायद सचिवालयको बैठकले गरेको निर्णय होला।
हो हो।
अब अरू त कमिटीहरू बसेको पनि छैन, बस्ने चलन पनि छैन, त्यहाँ देखिएकै छ। अब यो विषय चाहिँ एउटा विचार र अभिव्यक्तिको स्वतन्त्रतासँग सम्बन्धित छ, पार्टीको चाहिँ आन्तरिक लोकतन्त्रसँग सम्बन्धित छ। र यसले चाहिँ अहिले जुन चाहिँ ठुलो पार्टीहरूमा समस्या कहाँ छ भन्दा सबैलाई दोष दिन मिल्दैन। त्यहाँ मूल नेतृत्व, मूल धारमा जो छ उहाँहरूमा समस्या छ। उहाँहरूको चाहिँ जुन यो अर्थ राजनीतिक हिसाबले हेर्ने हो भने पनि जुन चक्रव्यूहमा उहाँहरू फस्नु भएको छ अथवा उहाँहरू मूलधारमा किन हुनुहुन्छ भने त्यो एउटा चाहिँ जोसँग उहाँको साँच्चीकै वर्ग सङ्घर्ष चर्किनु पर्ने थियो, उहाँहरूसँग अन्तर्घुलन हुनुभयो, अहिले उहाँहरूसँग पार्टनरसिप गरिरहनु भएको छ होइन। अब त्यो कुराहरू खुल्ला कि होइन, अहिले त्यही कुरा खुलिरहेछ, अनफोल्ड भइरहेछ नि त। यसले चाहिँ क्षति हुन्छ होइन। उहाँहरूको चाहिँ सत्ताबाट त उहाँहरू जानुहुन्छ, इतिहासमा पनि उहाँहरूको नाम चाहिँ हजुर।
होइन, म अलि यतापट्टि अलिक जोड दिउँ है त, यो जनतालाई ढाँट्ने काम किन हो? मैले भनिराखेको के हो, हामीले उठाएको प्रश्न के हो भने, हो पार्टीले नीति तथा नेतृत्वको विरुद्धमा लेख्ने बोल्ने गर्नु हुँदैन, यो घाटै लाग्छ भने पनि यसलाई जस्टिफाई गर्दै हुन्छ नि त। यहाँ सुन्नुहोस् त, महासचिव विष्णु पौडेलको विज्ञप्तिमा एउटा कुरो होइन, अनि पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले ट्विट गर्दै अर्को प्रस्तावको कुरा हामीले देख्यौँ। उहाँले के भन्नुभएको छ भने, कोट अनकोट यो पनि व्यक्तिगत टिका टिप्पणी सार्वजनिक रूपमा गर्न मात्र रोक लगाइएको हो। त्यसबाहेक उहाँले के भन्नुभएको छ भने पार्टी कमरेडहरूले पार्टी र सरकारलाई आलोचनात्मक टिप्पणी गर्न पाइन्छ, पाइने मात्रै हेर्न गर्नै पर्छ, होइन भने त सही दिशामा सरकार र पार्टी कहाँ जान्छ र गर्नै पर्छ भन्नुभएको छ। यो दोहोरो कुरो बुझ्ने चाहिँ के त? यो 8 लाख अब कार्यकर्ता छ भनिन्छ नेपाल कम्युनिस्ट पार्टीको होइन, के बुझ्ने दोहोरो कुरो किन?
अब बुझ्ने चाहिँ उहाँको जुन निर्णय हो त्यो केन्द्रीय कमिटीले पनि भोलि पारित गर्ला, के गर्ला, के छ उहाँहरूको पद्धति होइन, उहाँहरूको आन्तरिक सर्कुलरबाट जाला त्यो। अब चाहिँ प्रवक्ताज्यूले भनेको भन्दा पनि आधिकारिक त जे निर्णय हो, जे चाहिँ विज्ञप्तिमा आयो त्यही नै रिटर्नमा आयो नि त।
ल
त्यस कारणले यसमा चाहिँ मेरो कुरा के छ भने अब यो चाहिँ यो बाध्यता हो कि वास्तवमा उहाँहरूको बाध्यता। उहाँहरू कस्तो बाध्यतामा हुनुहुन्छ हेर्नु न, उहाँहरू यो अवस्थामा किन हुनुहुन्छ भन्दाखेरि हेर्नुहोस् न, छर्लङ्ग छ नि अब होइन, यत्रा यत्रा चाहिँ घटनाहरू चाहिँ अनफोल्ड भएर आइरहेछन् नि। अब यो कुराहरू समाजमा छलफल हुन्छ होइन, पार्टीका कार्यकर्ताहरूले नि यो कुरा छलफल गर्छन्। छलफल गर्दाखेरि अब चाहिँ अरिङ्गाल बनेर चाहिँ अरूसँग लड भनिरहेछ जबकि, तर अब पार्टीका कार्यकर्ताहरू, क्याडरहरू, सदस्यहरू आफ्नै विरुद्ध खन्नेलान् कि भन्ने परिस्थिति आइसक्यो कि
त्यही त, अब एउटा राजनीतिक दलको मात्रै कुरा होइन, यतिखेर सत्तारूढ दल हो र राजनीतिक दल भनेको देश र जनताको भविष्य कोर्ने दल रहेछ तिनीहरू होइन। उनीहरूले लिने नीति, उनीहरूले गर्ने व्यवहारले यो पुस्तालाई मात्रै होइन, आउँदो पुस्ता, विदेशमा रहेको पचासौँ लाखलाई अनि यहीँ जन्मिन बाँकी पुस्तालाई नै असर गर्दो रहेछ। यो चाहिँ किन गरिराखेको हो त भने?
होइन। उनीहरू हुने के हो, उनीहरूलाई पहिला चाहिँ तपाईँले कम्युनिस्टको लिडर देख्नु भएको छ होइन, आवरणमा त्यो देख्नु भएको छ, त्यो त होइन नि वास्तवमा।
ल म हुन्छ, ल देवेन्द्रजी,
उनीहरू त शुद्ध तानाशाह हुन्, फासिस्ट हुन् होइन। यी फासिस्टले तानाशाहले गर्ने यही नै हो नि, योभन्दा अरू के अपेक्षा गर्ने र?
देवेन्द्रजी,
उनीहरूले आफूलाई जोगाउनको लागि आफूलाई उन्मुक्ति ठुला ठुला अपराध गरेर आएका छन् होइन, ठुल्ठुला माफियाहरूसँग मिलेका छन्। त्यो चाहिँ जनताले देख्छन्, नागरिकले प्रश्न उठाउँछन्, कानुनी कठघरामा ल्याउँछन्, अन्तर्राष्ट्रिय घेराबन्दीमा परिएला। यो कुरा चाहिँ अनफोल्ड नहोस्, यसलाई पर्दाफास नहोस् भनेर मुख थुनेको कुरा न हो त।
देवेन्द्रजी, ओमजीकै शब्दमा,
यो पार्टीको कार्यकर्ता मात्रै किनभने समाजलाई नै त्यसरी बन्धक बनाउन खोजिराखिया छ नि।
कोट अनकोट ओमजीकै शब्दमा तपाईँहरू फासिस्ट, अर्को शब्द म भन्दिनँ।
मैले सबैलाई भनेको छैन, मैले मूल लिडरसिपलाई
अब
मैले व्यक्तिगत कुरा
भनेको छु, मूलधारको
यो ठिक छ,
गरेँ होइन, मैले नेतृत्व
लिडरलाई भनेको छु।
उहाँले राख्नुभयो, मेरो गम्भीर आपत्ति पनि छ, किनभने यो समाजमा उहाँ पनि हुर्किनु भएको हो, यो समाजमा हामी नै हुर्केका हौँ।
प्रवृत्तिको कुरा गरेँ।
यो समाजको चरित्र, यो समाजका परिस्थिति, यो समाजका अन्तर्विरोधहरू सबैले सँगै बेहोरेर आएका हौँ। फासिस्ट र तानाशाही को होइन हो होइन भन्ने कुरा जनताले पनि हेरेको छ, जनताले पनि निगरानी गरेको छ, इतिहासले पनि हेरेको छ।
इतिहासले भनिसक्यो,
त्यस कारण रिस उठ्यो भनेर, रिस उठ्यो भनेर पोलिटिकल आलोचना, विरोध, सहमति, असहमति लोकतन्त्रको अभ्यास हुन्छ।
त्यही भनिसक्यो के।
तानाशाह कसलाई भनिन्छ? जसले एकदलीयताको पक्षपोषण गर्छ, जसले चाहिँ निरङ्कुश राजतन्त्र लागू गरेर अरू कुनै पनि दलहरूलाई प्रतिस्पर्धा गर्न दिँदैन, संविधानमा, कानुनमा, नियममा त्यो व्यवस्था गरे हुन्छ।
अनि के गरे त यो? आफ्नै पार्टीभित्र तानाशाही लादे होइन,
हो, मैले बुझेँ, म पनि पोलिटिकल साइन्सको विद्यार्थी हुँ, उसलाई तानाशाह भनिन्छ।
के बुझ्या त भने तपाईँकै पार्टीको निर्णय लिएर म बसिया छु, पार्टीको नीति वा नेतृत्वका विरुद्धमा लेख्ने बोल्ने वा गतिविधि गर्नेहरूलाई कारवाही गरिन्छ भनेर बस्नु भएको छ।
अनि सुशीलजी, मैले सुरुमै
विधानको अध्याय 12 को धारा 56 लगाएर कारवाही गरिन्छ भनेर अस्ति मेटमणि चौधरीलाई स्पष्टीकरण सोध्नुभयो तपाईँहरूले।
यहाँलाई चाहिँ प्रश्न पार्न चाहन्छु। सुशीलजी, म सुरुमै होइन, म सुरुमै तपाईँसित खर्सो किन बोलेको भने अहिले सुरुमै सुशीलजी अन्यथा नमान्नु होला, हरेक कुराको नियम हुन्छ।
लेख्ने एउटा, गर्ने अर्को, भन्ने अर्को, यस्तै हुन्छ। त्यो नियम जस्टिफाई हुनुपर्छ,
मैले लगाएको यो कोड चाहिँ यो पाइन्टो भनेर पाइन्टोको रूपमा लगाएँ भने के हुन्छ?
त्यो नियम जनउत्तरदायी हुनुपर्छ, जस्टिफाई हुनुपर्छ, त्यो भन्नुहोस्, गर्नुहोस्।
म त्यसमा आउँदैछु। त्यो कुनै ठुलो विषय नै, एउटा कम्युनिस्ट पार्टीले आफूले बनाएको नियमावली, विधान पार्टी कार्यकर्तालाई शपथ खुवाउँदाखेरि सम्प्रेषित गरेको छ, त्यस अनुरूप बस भनेर सर्कुलर गर्ने कुरा यो कुनै त्यस्तो, यो त्यस्तो कुनै ठुलो,
हो ए बाबा, होइन भने हामीले बोल्न रोक लगाएको हो भन्नुहोस् ल। अनि तपाईँ लेख्या छ एउटा, भन्नुहुन्छ अर्को, व्याख्या गर्नुहुन्छ।
कुनै एकजना पार्टी सदस्यले यहाँलाई उजुरी दिएछ, नेकपाले हामीलाई बोल्नु रोक्यो भनेर चाहिँ यहाँ कहीँ कतै उजुरी आएको छ?
मेरो प्रश्न त्यो दिने हिम्मतै छैन भने मेरो प्रश्न यति मात्रै हो कि तपाईँहरूको निर्णय एउटा, यो निर्णय कार्यान्वयनमा जान्छ जान्न भन्ने मात्रै प्रश्न हो ल।
यस्ता कुरा नगरौँ। किन नगरौँ भनेदेखि होइन सानातिना अरू विषय गरौँ न। तपाईँ कहाँ अथवा कसै कहाँ नेपालमा निरङ्कुश लागू गरौँ, नेकपाले तानाशाही लागू गरौँ, एकजना सदस्यलाई बोल्न दिएन, यस्ता कुरा नगरौँ न, अरू कुरा गरौँ न।
पार्टीभित्रबाट सुरु गरे भन्छन् नि त युगजी।
समाजलाई अलि सचेततातिर, अलिक वैचारिक बहसतिर छलफलतिर लैजानु पो राम्रो हुन्छ त।
त्यो चाहनुहुन्छ तपाईँहरूले?
यो बिजुली बल्नेको पनि एउटा नियम किन नचाहने?
आलोचनामा प्रतिबन्ध लगाएर नेता कार्यकर्तालाई आफ्नो दास बनाएर
कहाँ कसले भनेको छ आलोचना प्रतिबन्ध लाउने कसले भनेको छ?
के भने त निर्णय मसँग छ।
यो बिजुली बल्ने म तपाईँलाई देखाइदिन्छु, यो बिजुली बल्ने नियम हुन्छ हुन, प्लस माइनसको चाहिँ प्रभाव भएर मात्रै बिजुली बल्छ। तपाईँ बोलेको कुरा, म बोलेको कुरा समाजमा चाहिँ अङ्ग प्रत्यङ्गहरूले चाहिँ एउटा प्रणालीमा हुन्छ।
ए नियमै हो, नियमै हो, पार्टी चल्ने नियमै हो तपाईँहरूको।
हरेक कुरा नियममा, हरेक कुरा प्रणालीमा, हरेक कुरा विधिमा, हरेक कुरा चाहिँ सिस्टममा चल्छ।
ठिक छ भने तपाईँ यति भनिदिनुहोस् मलाई, तपाईँहरूको पार्टी चल्ने नियम यही हो नि?
कम्युनिस्ट पार्टी पनि अहिलेको नेकपा पनि सिस्टम हो। त्यही त सिस्टममा चलाउनुको निम्ति, नियममा चलाउनुको निम्ति, पद्धतिमा चलाउनुको निम्ति, अनुशासनमा बस्नुको निम्ति पार्टीले चाहिँ आफ्ना पार्टी पङ्क्तिलाई निर्देशन गरेर अरूलाई के टाउको दुखाइको।
ल बल्ल कुरो आयो। ल युगजी, हामी के भनिराखेका छौँ भने, हामी के प्रश्न गरिराखेका छौँ, टाउको दुखाइको विषय नै हो। एउटा पार्टी समाजमा मूल्य चुकाएको हुन्छ, त्यसले त्यो समाजबाट हुर्किया हुन्छ।
म अर्को कुरामा पनि आउँछु सुशीलजी,
एकैछिन देवेन्द्रजी, तपाईँहरूको पार्टी समाजमा मूल्य चुकाएर आएको हो नि त। 17,000 अस्ति भर्खर मारेर र त्योभन्दा अगाडि हेर्नुहोस् त 28 सालमा, एकैछिन अब के गर्ने, यथार्थ हो।
यो शब्द चाहिँ प्रयोग नगर्नुहोस्।
28 सालमा व्यक्ति हत्या गरेर आएको दुईटा पार्टी अहिले भन्नुपर्दा त्यो पार्टीको गठजोडबाट समाजमा मूल्य चुकाएर आउनुभएको हो।
यो शब्द किन प्रयोग नगर्नुहोस् भनेदेखि यतातिर जाने हो भनेदेखि त होइन, यो चाहिँ हुँदै होइन।
त्यसकारण तपाईँहरू समाजप्रति उत्तरदायी हुनुपर्छ, समाजलाई तपाईँले जवाब दिनुपर्छ, तपाईँहरूको यो नियमहरू जनमुखी छ कि छैन भन्नुपर्छ।
समाजप्रति हामी उत्तरदायी छौँ, देश र जनताप्रति उत्तरदायी छौँ, जवाब दिएका छौँ, जवाब दिन तयार छौँ, हजार पटक जनताको बिचमा उभिएर चाहिँ जवाब दिन तयार छौँ।
निर्णयमा देखिएन, निर्णयमा देखिएन, निर्णयमा देखिएन।
यहाँले भने जस्तै र कतिपयले उल्लेख 17,000 तपाईँहरू मारेर आउनुभयो भन्नुभयो भनेदेखि त्यसको जवाब अर्कै तरिकाले दिनु पर्ला। तर समाजमा जनताको बिचमा
मैले इतिहासको तथ्यलाई राखिदिया हो देवेन्द्रजी।
हामीले त्यसको जवाब दिएका छौँ, जवाब दिएर आएका छौँ, जवाब दिएर जनताको बिचमा हामी छौँ।
तपाईँहरूले मैले भनेको प्रत्येक राजनीतिक दलले यो समाजमा ठुलो मूल्य चुकाएका छन्, त्यो मूल्यको उत्तरदायित्व जवाफदेहिता वहन गर्नुहोस् भन्ने आग्रह मात्रै गरे हो, तपाईँहरूलाई आक्षेप लगाए होइन।
ती जनता पनि हामीसितै छन्। जनताले जुन मूल्य चुकाए, जनताले जुन मेहनत गरे, ती जनता पनि त्यही पार्टीको वरिपरि छन्।
ल युगजी कहाँ आउँछु देवेन्द्रजी?
उनीहरूले पनि कुरा राखेको। म अर्को कुरा भन्न चाहन्छु, यो प्रधानमन्त्रीले अरिङ्गालको कुरा कसैलाई जाई लागा भनेर भन्नुभएको होइन। म त्यो कार्यक्रममा सँगै छु, कसैलाई जाई लागा भनेर होइन कि के अरे चाहिँ तपाईँको माहुरी र अरिङ्गालको ज्यामीले जसरी मेहनत गरेर काम गर्छ त्यसरी नै काम गरेर भनेर भने हो।
ल म यता आउँछु। हस् ल युगजी छिटो गर्नु पऱ्यो। सुन्नुहोस् त, अब अहिले यहाँ हामीले उठाउनु खोजेको प्रश्न के हो भने कुनै पनि राजनीतिक दलले लिने नियम नीति, उसको क्रियाकलाप, नेतृत्वको चरित्र जनतासँग पारदर्शी हुनुपर्छ, किनभने उनीहरूले गर्ने कामले जनतालाई राष्ट्रलाई असर गरिराखेको हुन्छ। त्यस कारणले आफ्ना पार्टीका नेता कार्यकर्ताहरूलाई एक किसिमबाट नियममा राख्नु ठिकै होला, तर जे तरिकाबाट निर्णय भएको छ र आलोचनामा प्रतिबन्ध लगाउन खोजेको छ, यसले अन्ततः राष्ट्रलाई एउटा गुमराहमा राख्ने, त्यहाँभित्र के भइराखेको छ भन्ने कुराको पारदर्शी एउटा जवाफदेहिता नहुने खालको परिस्थिति निर्माण हुँदैछ कि भन्ने हाम्रो प्रश्नको आशंका हो।
त्यो कुरा सही हो, त्यस्तो हुन्छ। अब पार्टी यो भने मैले अघि भने नि, यो विज्ञप्ति जारी गर्नु नै आवश्यक थिएन। यदि पार्टीको डिसिप्लिनको कुरा गर्ने हो भने त्यसलाई पटक पटक विज्ञप्ति जारी गरेर भन्नै पर्दैन, त्यो स्वतः सिद्ध कुरा हो, त्यसमा केही भनिरहनु पर्ने कुरा होइन। तर अहिले भइरहेको के हो, त्यही त अहिले भइरहेको के हो भने योभन्दा अगाडि पनि त संसदमा आफ्नै सांसदहरूलाई कैयौँ विषयमा छलफलै गर्न नदिएर हतार हतार विधेयकहरू पास गराउने काम भयो नि त, होइन?
त्यसो भए किन यस्तो भयो भन्नुहोस् त?
अरू कैयौँ विषयहरू छ जो संसदमा ठिकसँग छलफल हुनुपर्ने, त्यो छलफलै हुन पाउँदैन। एउटा अर्को गजब मलाई के लाग्छ भने संसदले सरकार छान्न पाउँछ, तर जस्तै मैले मेरो पार्टीको सरकार छानेपछि शक्ति पृथकीकरणको सिद्धान्त अनुसार त त्यो सरकारको चेक गर्ने काम पनि त संसदको हो नि त। मैले मेरो पार्टीको प्रधानमन्त्री छान्ने बित्तिकै म त्यो प्रधानमन्त्रीको दास हुन्न नि त। हो, तुरुन्तै शक्ति पृथकीकरणको सिद्धान्तले मलाई त्यो प्रधानमन्त्रीको पहरेदार पनि बनाउँछ। उसले गरेको सही र गलत कामको आलोचना गर्ने, कैयौँ विधेयक पास गर्ने कि नगर्ने त्यो बनाउँछ नि त।
त्यही त, यही कुरा उठाउन खोजे युगजी। नेकपाको 8 लाखभन्दा बढी सदस्य छ भनिन्छ होइन। नेपाल कम्युनिस्ट पार्टी चाहिँ विश्वको कम्युनिस्ट पार्टीहरूमध्ये तेस्रो ठुलो कम्युनिस्ट पार्टी, दक्षिण एसियाको चाहिँ पहिलो ठुलो कम्युनिस्ट पार्टी भन्ने दाबी छ।
अहिले नेकपाको
अनि यो 8 लाख यी कार्यकर्ता नेतालाई के दास बनाउन खोज्या हो?
त्यो 8 लाखमै जानु पर्दैन। अहिले नेकपाको सबभन्दा ठुलो सङ्कट कस्तो भएको छ भने प्रधानमन्त्री केपी ओली यति शक्तिशाली बनाइएको छ उहाँलाई, र उहाँ आफूले कति बनाउनु भयो, अरूले कति बनाए आफ्नो ठाउँमा छ। उहाँदेखि उहाँ सँगसँगै हुने नेताहरू पनि उहाँको आलोचना गर्न डराउँछन्, उहाँको आलोचना गर्न उहाँको सँगै हुने नेता पनि डराउँछन्।
यसले फाइदा गर्छ कि राम्रो हुन्छ के खराब गर्छ?
कसरी फाइदा गर्नु त कुरै भएन नि।
होइन, आलोचना गरेन भने खुरु खुरु काम गर्न पाउँथ्यौँ, मिडियाले आलोचना गरेर केही गर्न पाइएन, यसै हाम्रो विरोध गर्छन् भन्न थालेका छन्, यो के हो?
कसरी आलोचनाले के गर्छ? आलोचनाले के गर्छ र? आलोचनाले काम गर्न छेक्न आउँछ र?
ओमजी, म तपाईँ कहाँ आएँ। 2076-77 को नीति तथा कार्यक्रम आएपछि आफ्नै पार्टीका सांसदहरूले ठुलो आलोचना गरे नेपाल कम्युनिस्ट पार्टीको, र अहिले पनि संसदमा गएका केही विधेयकहरूको आलोचना गर्दै हिँड्नु भएको छ बाहिर। पार्टीभित्र बोल्न पाइन्न, बोल्न त पऱ्यो बाहिर।
दुई कोणबाट कुरा आयो। एउटा चाहिँ अब गर्न हुन्न नि त, पार्टीभित्रै एउटा सिस्टमबाट गर्नु पर्यो भन्ने कुरो आइराखेको छ पहिला त्यो नीति तथा कार्यक्रमकोमा पनि होइन। अर्को चाहिँ होइन बाहिर बोल्नु पाउनुपर्छ भन्ने खालको कुरो पनि आइराखेको छ। के गर्दा चाहिँ देश र राष्ट्रलाई अथवा जनतालाई फाइदा हुन्थ्यो, के गर्दा हुन्थ्यो भन्ने कोणबाट छलफल गरौँ न। एउटा पार्टीले के गर्छ भन्ने कुरा त त्यसले फाइदा गर्छ कि बेफाइदा गर्छ भन्ने जोड त्यहाँ त्यता लगेर जोड्नु पऱ्यो नि।
होइन होइन होइन, यो यसमा अब द्वन्द्वात्मक समाज छ होइन। अब समाजका हरेक अङ्गहरू द्वन्द्वात्मक छन्, पार्टी पनि द्वन्द्वात्मक छ, पार्टीभित्र पनि त्यो हुनुपर्छ। त्यसबाटै केही सुधार हुनुपर्ने हो भने पनि त्यहाँ द्वन्द्व, त्यो खालको द्वन्द्व भयो, बहस संवादहरू भयो भने चाहिँ त्यसलाई ओपन अप गरियो भने बल्ल चाहिँ सुधारको बाटोतर्फ जाने हो त्यो।
त्यही त,
भनेपछि अब त्यसलाई नै रोक्ने कुराहरू होइन। खुला समाज जुन हामीले बहुलवाद भन्यौँ नि, बहुलवाद त संविधानमै लेख्यौँ, स्वीकारेर आयौँ नि हामीले। बहुलवाद हो भनेदेखि त ती समाजमा छलफल त ओपन हुनु पर्यो नि, समाजमा आएका चाहिँ इनपुटहरू लिएर पो जाने हो त पार्टीमा
अनि त्यही त भने त्यही त ओमजी, अलिकति अगाडिको कुरा गर्दा सामाजिक सञ्जालमा होइन पार्टीका दोस्रो तहका नेताहरूले प्रमुख नेताको बारेमा आरोप प्रत्यारोप चल्यो क्या। पूर्व एमाले पूर्व माओवादीलाई गाली गर्ने, पूर्व माओवादीले पूर्व एमालेलाई गाली गर्ने,
होइन। तथ्यलाई के प्रकट गर्न हुँदैन कसैले?
यसलाई मात्रै रोक्न खोज्या हो कि होइन? नीति तथा कार्यक्रममाथि नै अथवा नीति तथा कुनै पनि क्रियाकलापमाथि नै नेतृत्वमाथि नै आलोचनामा बन्देज लगाउन खोज्या होला, तपाईँलाई के लाग्छ?
होइन, यो त हेर्नु सार चाहिँ त्यही नै हो होइन। जसले चाहिँ डराउनु पर्ने अवस्थामा हुनुहुन्छ कि केही कतिपय कमरेडहरू हुनुहुन्छ नि, काङ्ग्रेसमा पनि हुनुहुन्छ, त्यो ठुलो पार्टीको सबैको हालत उस्तै हो होइन। आज अब यो कुराले भन्नु न, अब तपाईँले चाहिँ नेताको बारेमा टिप्पणी भन्नु होला, अब सुमारीको बारेमा टिप्पणी गर्दै जाँदाखेरि होला प्रचण्डजीसँग पुग्ला, अथवा अहिले चाहिँ धुलो धुवाँ जे जे अहिले हामीले बेरिरहेको छौँ ठेकदारज्यूको, उहाँ घरमै बस्नुहुन्छ होइन। संरक्षण त प्याट्रोनेज कसले दिएको छ? नेताले दिएको छ नि। त्यहाँबाट सुरु गरे पनि नेताकोमा त पुग्छ। अब ए नेताको चाहिँ बारेमा आलोचना गर्न हुन्न, अब रोकिनु पर्यो भन्ने कि के भन्ने? प्रचण्डजी चाहिँ उहाँ चाहिँ दुबई किन जानुभयो त्यसको हामीले चाहिँ खुला रूपमा हामीले छलफल गर्न पाउने कि नपाउने?
होइन, आम जनताले त गर्न पाउने, आम जनताले गर्न पाउने, नेता तथा कार्यकर्ताले चाहिँ गर्न नपाउने पो हो कि?
ती पनि होइन, ती होइन, त्यस्तो हुँदैन। यो खुला समाज हो, यो बहुलवादी समाज हो। खालि चाहिँ के यो स्वस्थ छ कि छैन, तथ्यपरक छ कि छैन, वस्तुनिष्ठ छ कि छैन, त्यो चाहिँ हेरिन्छ होइन। त्यसमा अब तथ्यपरक छैन, पूर्वाग्रहपूर्ण छ, साँच्चीकै पार्टीलाई चाहिँ पार्टीको विरुद्ध उसले चाहिँ विद्रोह नै गर्न थालेको हो कि के हो भन्ने कुरा हो भनेदेखि त्यतिखेर अलग होला, नत्र यो त देखेरै आएको हो नि। त्यसो बाबुराम भट्टराईले के किन पार्टी खोल्नु भएको यही कुराले होइन। कम्युनिस्ट पार्टीमा यो कमजोरी भयो, यसलाई ओपन अप गरौँ, अझै जनतामा लगौँ।
त्यही त।
हामीले चाहेको कम्युनिस्ट पार्टी मार्क्सले भने जस्तो हो, खालि लेनिनको, अर्को चाहिँ माओको, स्टालिनको भने होइन क्या। खास जनताले द्वन्द्वात्मक छ नि त्यहाँ त। मार्क्सले यो कुराहरू रोक्या होला र? उनले त यो द्वन्द्व हुँदै हुँदै होइन, यी कुराहरू अनफोल्ड हुँदा हुँदै चाहिँ हामी त्यता उन्मुख हुन्छौँ है, हामी जहाँ जाने भनेको समाजवाद भने पनि त्यसरी नै जाने भनेको होला नि त। तर यहाँ चाहिँ अब त्यही कुरा एकदम रेजिमेन्टेसनमा गयो कि जाँदैछ क्या यो, तिमीहरू चाहिँ एउटा दस्ता बन, तिमीहरूले यसरी प्रतिकार गर, त्यो भिजिलान्ते जस्तो बनाउन थालिएको छ क्या कार्यकर्ताहरूलाई। त्यो खोजे होइन नि, सुप्रिमेसी अफ लिडरसिप, लिडर भनेर भने होइन क्या यो। यो त त्यसलाई त चाहिँ कम्युनिस्ट पार्टीका हरेक सदस्यहरू समाज के अरे बराबर छन् उनीहरू होइन।
अनि जनवादी केन्द्रीयता भने त्यही होला नि त, होइन?
त्यस कारणले
जनवादी केन्द्रीयता भने कम्युनिस्ट पार्टीको त्यही त होला।
त्यो खास अब त्यो अर्थमा प्रयोग गरियो। त्यो लेनिनकोमा गएपछि धेरै कुराहरू जति यसलाई चाहिँ त्यो आफ्नो कन्टेक्स्ट अनुसार प्रयोग गरिएको छ, त्यहाँ धेरै कमी कमजोरीहरू भएको छन्।
ल देवेन्द्रजी कहाँ आउँछु, तपाईँहरूले गर्न खोजेको चाहिँ केही समय अगाडि सामाजिक सञ्जालमा जुन खालको दोहोरी चलेको थियो नि, पूर्व माओवादी र पूर्व एमाले बिचको है, दोस्रो तह तेस्रो तहका नेताहरूको बिचको, त्यो रोक्न खोज्या होला, कुरो भइदियो अर्कै होइन। तपाईँले सार्वजनिक आलोचनाबाट बन्देज गर्न खोज्या भने सिधै के बुझिन्छ भने सार्वजनिक आलोचना किन गर्ने त भन्दा जनताले बुझ्ने गरी गर्न पर्या भएर त्यो सार्वजनिक बनाउनु पर्या हो नि त। त्योबाट तपाईँले रोक्न खोज्या, गर्न खोज्या त्यो हो त। अहिले तपाईँ दाबी गर्दै हुनुहुन्थ्यो सामाजिक सञ्जालमा चाहिँ झगडा नगर है, झगडा आएर घरभित्रै गर है मात्रै भने हो कि होइन? नीति तथा नेतृत्वको बारेमा बोल्नै हुन्न भने हो। अघिदेखि सोधे सोधैछु, तपाईँ दोहोरो कुरो गरिरहनु भएको छ, बुझ्दै बुझेनन् हाम्रा दर्शकले।
अनि यस्तो अब होइन, अब एउटा कुरा त के हो भने सबभन्दा बढी यो द्वन्द्ववाद भनेको हेगेल हुन्, उहाँ युगजीले पनि पढ्नु भएको छ, उहाँले पनि सायद पढ्नुभयो होला।
ठ्याक्कै भन्नुहोस् त।
सबभन्दा बढी कम्युनिस्ट पार्टीले पढाउने पढ भनेको चाहिँ हेगेलको द्वन्द्ववाद हो। विपरीतको एकत्व हर वस्तुमा हुन्छ, पदार्थमा हुन्छ, पार्टीमा हुन्छ, संसारमा हुन्छ, मानिसमा हुन्छ, सबैमा हुन्छ, ब्रह्माण्डमा हुन्छ। त्यस कारणले विपरीत बोल्ने कुराको, आलोचना गर्ने कुराको, अभिव्यक्तिको स्वतन्त्रताको कुराको संसारमा कुनै पनि कम्युनिस्ट पार्टीले औपचारिक रूपमा प्रतिबन्ध लगाएको छैन। म आउन चाहन्छु, हो स्टालिनको पालामा एकपटक चाहिँ यो घटना घटेको हो पृथ्वीमा। अब आजको चाहिँ पार्टीले सबै सदस्यलाई तिमी नबोल, तिमी केही कुरा पनि आलोचना नगर, आफ्नो कुरा नराख भनेर भन्न सक्छ?
किन भने त निर्णय?
किन बनायो त उसो भए?
तपाईँ भन्नुहोस् न त, मलाई भनिदिनुहोस् कि यो निर्णय गलत हो भनिदिनुहोस् के कस्तो बुझाइ भने?
भनेकै छैन त्यो। तपाईँहरूले होइन, तपाईँको बुझाइ चाहिँ कस्तो, तपाईँको बुझाइ र मेरो व्याख्या फरक छ।
ए देवेन्द्रजी, तपाईँहरूले बुझे जस्तै बुझिदिनु पर्ने, यहीँ आयो तपाईँहरूको यो अधिनायकमा, तपाईँले बुझे जस्तो हामीले बुझिदिनु पर्ने।
मैले नै त बुझाएको छैन। एकजना के अरे अनि एकजना साथीले एकजना
जे पढिन्छ त्यो म हाम्रा दर्शकलाई पढेर सुनाउँछु। पार्टीको नीति वा नेतृत्वका विरुद्धमा लेख्ने, बोल्ने वा गतिविधि गर्नेहरूप्रति पार्टी विधान बमोजिम स्पष्टीकरण सोधिने वा कारवाहीको प्रक्रिया अघि बढाइने निर्णय गरेको छ।
पहिला मेरो स्पिड बुझ्नु न, मेरो कुरा सुन्नु न, तपाईँ आफै व्याख्या गर्ने हो भनेदेखि, ए सुशीलजी तपाईँ आफै व्याख्या गर्ने भने मलाई किन बोलाउनु भएको होइन?
यो के हो? होइन, पढेका व्याख्या हो, व्याख्या तपाईँ गर्नुहोस्, यो के हो?
म त्यस्तै त व्याख्या गर्नु मलाई दिनु न, व्याख्या गर्नु मलाई बोलाएको भने मलाई दिनु न व्याख्या गर्न।
ल ल ल ल भन्नुहोस् कृपया।
कम्युनिस्ट पार्टीले अहिले पनि आफ्नो विधान बनाएको छ, आफ्नो प्रतिवेदन बनाएको छ, लेख्ने, विरोध गर्ने, आलोचना गर्ने स्वतन्त्रता छ।
ल, निर्णय अस्तिको के हो?
उदाहरणको निम्ति म आउँछु, टोयलेट किन बनाइन्छ? पख्नु न, मलाई भन्नु, टोयलेट किन बनाइन्छ सुशीलजी?
निर्णयको अस्ति होइन, विधानको विरुद्धमा थियो निर्णय।
टोयलेट किन बनाइन्छ भनेदेखि चाहिँ नि त्यो फोहोर पदार्थ हो, त्यसलाई यहाँ सेटलमेन्ट गर्नुपर्छ भनेर टोयलेट बनाइन्छ।
मलाई तपाईँको दर्शन शास्त्र त्यति चाहिएन, मलाई सिधा जवाब दिनुहोस्।
पख्नु न, मैले कम्युनिस्ट पार्टीभित्रको छलफल बहस गर्ने पनि आफ्नो कमिटीमा राख, होइन, त्यसलाई राख्ने भने ठाउँमा राख, पार्टी सदस्यहरू नियममा बस बनायो त्यो सर्कुलरले।
नीति तथा नेतृत्वकै
नीति नेतृत्वको नियममा बस, पद्धतिमा बस, प्रणालीमा बस,
सुन्नुहोस् न, कम्युनिस्ट पार्टीले लिएको एउटा नीति कुनै एउटा नेतालाई मन परेन, जनताहरू हो यो नीति चाहिँ यस कारण होइन, उदाहरणको लागि यस कारणले चाहिँ यो गलत छ भनेर एउटा नेताले बोल्न नपाउने
त्यो भनेकै छैन, त्यो भनेकै छैन काहीँ पनि। पाइने, एकदमै पाइने, कसले नपाइने भन्यो?
अनि बनिएको छ त विधान बमोजिम। हेर्नुहोस् त, नेकपाको विधानको अध्याय 12 को धारा 56 को कमा व्यवस्था गरिरहेको छ। के भनिएको छ भने अनुशासनको कारबाहीमा पार्टीको सिद्धान्त, कार्यक्रम, नीति र वैधानिक व्यवस्थाको विपक्षमा होइन, म आउँछु, नराम्रो नै आउँछु नि, सार्वजनिक क्रियाकलाप गरेको नेताको होइन, यहाँ चाहिँ सिद्धान्त, कार्यक्रम, नीति र वैधानिक व्यवस्थाको विपक्षमा चाहिँ बोल्न नपाइने भन्ने छ, नेताको भन्ने छैन।
त्यो त राम्रो भनेको त्यो सर्कुलर पक्षमा आउँछु म।
अर्को पार्टीभित्रको गुटबन्दी तथा षड्यन्त्र गरेको रहेछ भने पनि कारवाही गर्ने भन्ने छ।
मलाई एउटा मात्रै उदाहरण होइन, म तपाईँलाई एउटा भन्छु है सुशीलजी, उहाँहरू पनि विश्लेषक हुनुहुन्छ।
गुटबन्दी गर्नेलाई चाहिँ कारवाही नगर्ने, बोल्नेलाई चाहिँ कारवाही गर्ने, त्यस्तो नि हुन्छ
दुनियाँमा मलाई एउटा पार्टी देखाउनुहोस्, त्यो पार्टीले आफूले बनाएको नीतिका चाहिँ विरुद्धमा नेता र कार्यकर्तालाई उक्साएको चाहिँ एकजना मात्रै कहीँ दिनुहोस् त। दुनियाँको पार्टी एउटा मात्रै कहीँ पनि छैन नि।
होइन। नीति, त्यो नीति सुन्नुहोस् सुन्नुहोस्, ए फेरि पार्टीले लिने नीतिले जनतालाई असर गर्छ के
कम्युनिस्ट पार्टी मात्रै कुरा किन गर्नुहुन्छ? नेपाली काङ्ग्रेसले बनाउँछ त्यो नियम, राजपाले बनाउँछ अहिलेको, भाजपाले बनाउँछ भारतको। आफ्ना सदस्यलाई त आफ्नो पार्टीको नीतिको पक्षमा बोल भन्ने कुरा त चाहिँ कुन पार्टीले भन्दैन यो पृथ्वीमा?
हो? यो चाहिँ त्यही हो, त्यही हो, एकदम सही छ
त्यही कुरा चाहिँ नेकपाले भन्यो।
यो कुरो के छ भने यो कसमा लागु हुँदैन भनेर भन्छु है म।
नेकपाले।
यो यदि यो सर्कुलर साँच्चीकै यो लागू गर्न खोजिएको रहेछ भने पनि यो हिजो अस्ति भर्खर पुष्पकमल दाहाल अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ घुमाएर के भन्नुभयो भने आन्दोलन छैन्जेल चाहिँ कम्युनिस्ट पार्टीका नेताहरू एकदम त्याग तपस्या सबथोक गर्ने, सत्तामा गइसकेपछि चाहिँ सर्लक्क बदलिएर जनताको चाहना के हो, जनताको आवश्यकता के हो त्यो हेर्न नपर्ने, अनि वर्गै बदलिएर अर्कै हुने भनेर उहाँले घुमाएर भन्नुभयो नि। यो त नेताको आलोचना गरेको नि, यो त घुमाएर केपी ओलीको आलोचना गरे हो होइन। अब मानव एकछिनलाई माधव नेपालले आलोचना गर्नुभयो बाहिर गएर, यो बुँदा अन्तर्गत कारबाही होला? या झलनाथ खनालले गर्नुभयो यो बुँदा अन्तर्गत कारबाही होला?
ठुलालाई गर्ने होइन, ठुलालाई गर्ने नै होइन, कारवाही नै स्पष्टीकरण अस्ति मेटमणि चौधरी भन्ने एकजना सांसदलाई सोधिदिएको छ क्या, ठुलालाई त गर्ने कसको हिम्मत छ?
हो, त्यो त त्यही भएर यो चाहिँ कस्तो देखिन्छ, यो सरकारको स्पिरिटबाट पार्टीमा छिरेको कुरा हो क्या। यो सरकारको स्पिरिट चाहिँ कस्तो भने प्रेस स्वतन्त्रतालाई बन्देज लगाउने गरी कानुन बनाउन खोज्ने होइन, अनि त्यस पछाडि फेसबुकमा लेख्यो भनेर सरकारी कर्मचारीहरूलाई कारवाही गरेर निकालिदिने, यस्तो खालको छ नि त सरकारको चरित्र, त्यस्तो देखिन्छ। अनि सञ्चार मन्त्री सरकारका प्रवक्ता छन्, उनलाई चाहिँ जहिले पनि आलोचना गरिरहेछन् मान्छेले भन्ने कुरा यति धेरै झोँक चलिरहेको हुन्छ कि त्यो अघिल्तिर आएर बोल्ने बित्तिकै उनको त्यो सुरुवातदेखि अन्त्यसम्म मान्छेले हामीलाई आलोचना गरे भन्नेमा कुरा जान्छ। अनि रमाइलो कुरा के छ भने वाइट बडी भ्रष्टाचारको कुरा आउँछ। वाइट बडी भ्रष्टाचार भयो, त्यसबारेमा चाहिँ संसदीय समितिले चाहिँ भ्रष्टाचार भएको छ भनेर किटान गर्यो होइन, कारबाहीको लागि सिफारिस पनि गर्यो, मन्त्रीसहितलाई कारबाही गर्नुपर्छ भन्यो। अनि त्यो भनेको लगत्तै सरकारले के गर्छ भने त्यो संसदीय समिति के हो, त्यो हामी बनाउँछ समिति भनेर अर्को समिति बनाउँछ। अनि त्यो अर्को समितिलाई चाहिँ नियुक्ति नै नदिकन डिसमिस गरिदिन्छ। अब यो बारेमा बोल्ने कसले त? बोल्नु पऱ्यो कि परेन? नेकपाभित्रै बोल्नु पऱ्यो कि परेन त? यसबारेमा बोल्नु पऱ्यो नि त होइन। सरकारले चाहिँ, सरकार अथवा नेतृत्वमा रहने नेताहरूले आफूले भनेअनुसार काम गर्दैनन् भने त्यो चाहिँ एकाउन्टेबल हुन नपर्ने, आलोचना गर्ने मान्छे चाहिँ एकाउन्टेबल हुनुपर्ने कसरी मिल्यो? कुरो त मिलेन नि, कुरो मिलेन।
मिल्छ होइन देवेन्द्रजी? उहाँले भनेपछि मिल्छ नि, जङ्गीले जे भन्ने त्यही मिल्थ्यो कुनै बेला, अहिले नेकपाले जे भन्ने त्यो मिल्छ भन्ने खालको प्रवृत्ति देखिराखेको छ।
होइन, यो चाहिँ कस्तो भने
तपाईँको फेरि आउँछ देवेन्द्रजी, ओमजीलाई
मैले एउटा लेनिनको कोट भन्छु है, उहाँले भनेको कुरोमा आलोचनाको स्वतन्त्रता, काम कार्यमा एकरूपताले लेनिनले यो सिद्धान्त बनाउनु भएको थियो
यो पार्टीको कार्यकर्तालाई पढाउनुहोस्, व्यवहारमा त्यो भएको छैन।
होइन। त्यसो भएर आलोचना गर्ने, अभिव्यक्ति गर्ने स्वतन्त्रता पार्टीमा भरपुर छ, तर ठाउँ खालि योले भनेको के भने ठाउँमा गर भने हो, बोल्ने ठाउँ गर, त्यसरी बुझ्नुभयो, ठाउँमा गर
यसरी बुझिदिनु पर्यो होइन? तपाईँहरूले लेख्ने एउटा बुझिदिनु पर्ने, तपाईँहरूले बुझेअनुसार बुझिदिनु पर्ने, यही हो नि है।
भने थियो।
के भन्ने यसलाई? ल फेरि आउँछ ल ओमजी, उहाँले लेख्नु भएको छ यस्तो, देवेन्द्रजीको त्यहाँ दाबी के छ भने यसरी बुझ्न लेख्या पो यो त, यसरी बुझ्न भनिरहनु भएको छ कि यो चाहिँ के हो, यो भनिदिनुहोस् नि।
होइन, यो कुरा होइन, अब यो चाहिँ अब आइडियोलोजिकल डिसेप्सन चाहिँ एकदमै चलिरहेछ होइन। अब त्यसले धोका त चलिरहेछ नि, अब धोका हामीले देखेनौँ र भने कि तपाईँले 17,000 भन्नुभयो, 17,000 कुनै कजको लागि थियो भने त त्यो सर्टेन कजको लागि थियो होला नि होइन।
भनेको धोका चलिरहेछ, दुवै पक्षबाट थियो है, त्यो पनि नबिर्स्यौँ।
तर आज
आफूलाई लोकतान्त्रिक र प्रजातान्त्रिक भन्ने तत्कालीन सत्ताले नि के गरेको थियो त्यो त इतिहासमा बिर्सिया छैन नि।
हजुर त्यही त दुइटैले भनौँ न, आज जे गरिरहेछन् हेर्नुहोस् न।
फेरि
अब मैले सुरुमै चाहिँ अलि कठोर शब्द प्रयोग गरेँ, फाँसीवाद होइन।
दुईटालाई भने हामीले
फाँसीवाद त त्यही त हो नि, अपोजिसनहरूको चाहिँ आवाज बन्द गर्ने, किन भन्दा आफ्नो सुरक्षाको लागि होइन, आफूलाई किन भन्दा अहिले उन्मुक्ति चाहिएको छ कि खासमा उन्मुक्ति लिनको लागि चाहिँ जसरी पनि सत्ता चाहिएको छ। सत्ताभन्दा बाहिर हुने हो भने त्यो कठघरामा आउनै पर्छ, आफ्नै कार्यकर्ताले हाल्छन् कठघरामा। त्यसको लागि के छ भने सबै आवाजहरू बन्द गर्ने, अनि सत्तामा रहनको लागि चाहिँ यहाँका चाहिँ ती भ्रष्ट वर्गहरूसँग अन्तर्घुलित हुने, उनीहरूसँग पार्टनरसिप गर्ने होइन, यो प्रवृत्ति दोहोरिया छ नि त। यही कुरा त देखिया हो नि। अहिले यसको दुष्चक्रभित्र छौँ। अनि यिनीहरूको साइज कत्रो छ भने तपाईँ हामी यो प्रणाली हो, यो कोठा हो भने यिनीहरूको साइज चाहिँ ठुलो हात्ती जत्रो छ, भीमकाय हात्ती जत्रो छ। यो ढोकाबाट हात्तीहरू छिर्दैनन्, यो प्रणालीले उनीहरूलाई काम गर्दैन, उनीहरू त्यही चाहन्छन्। त्यस कारणले उनीहरूलाई यो प्रणालीभित्र ल्याउने भने कि उनीहरूको साइज घट्नु पर्यो कि चाहिँ अब यो प्रणाली नै हामीले ठुलो बनाउनु पर्ने हुन्छ। अहिले ठुला नेताहरूको स्थिति यो छ। यो तुलनात्मक रूपमा केन्द्रमा चाहिँ यी ठुला नेताहरू होइन, प्रचण्डजी, त्यसपछि चाहिँ ओलीजी, त्यसपछि देउबाजीहरू, त्यसपछि हरेक जीहरू चाहिँ त्यो गाउँ गाउँमा छन्। तिनीहरूलाई त्यहाँको सिस्टमभित्र ल्याएर हामीले त्यो कानुनको दायरामा एउटा इक्वल चाहिँ स्ट्याटसमा, इक्वल फुटिङमा राख्न सक्ने अवस्था छैन।
ल
अब यो चाहिँ उनीहरूको त बाध्यता हो नि।
ल
अब यो बाध्यतालाई हामीले यो होइन किन स्वीकार्नु पर्यो नि।
अब हजुर स्वीकार दिनु पऱ्यो, हामीले सही रहेछ भनिदिनु पऱ्यो, ताली बजाइदिनु पऱ्यो होइन, ठिक गरिरहेछ भनेर भिरबाट खसालिदिनु पऱ्यो होइन।
यो सबै कुरा, कतिपय कुरा त हामीले होइन रियलाइज गरिसकेका कुरा हो नि। अब लेनिनकै कुराहरूमा पनि
किन होइन,
ल देवेन्द्र, अनि तपाईँहरू भिरबाट हामफाल्दै हुनुहुन्छ,
होइन। हजुर,
म एक दुईवटा उदाहरण दिन्छु।
मुलुकसहित हामफाल्दै हुनुहुन्छ।
उहाँहरू हुनुहुन्छ, सबैलाई स्वतन्त्रता छ। हिजो एकदम सम्मानित पत्रकार हुनुहुन्थ्यो रविन्द्र मिश्र, पार्टी खोल्नुभयो, प्रतिस्पर्धा गर्न जानुभयो, कसैले उहाँको मुख, कसैले उहाँको हात, कसैले उहाँलाई बन्देज गरे होइन। आज रवि लामिछाने माससहित चाहिँ जानुभएको छ, कसैले उहाँलाई बन्देज गरे होइन, कसैले उहाँको मुख तुन्दै होइन।
देवेन्द्रजी त्यसो त पञ्चायती प्रजातन्त्रमा नि सबै स्वतन्त्रता थियो नि त,
मलाई सकिँदैन एक दुईवटा कुरा होइन। हामीले संविधानमा उल्लेख गरेको प्रत्येक नागरिकले प्रकट गर्नुपर्ने, कहाँ कसलाई दमन भयो, यो नहुने कुरा हामीले गर्नुहुन्न के।
थियो के? हिजो पञ्चायती प्रजातन्त्रमा नि सबै स्वतन्त्रता थियो नि त है। कति राम्रो तर्क।
सबैले चाहिँ आफ्नो प्रतिस्पर्धा स्वतन्त्रतापूर्वक प्रकट गर्न पाएका छन्, आएका छन्। खालि भनेको के हो, युगजीले नै भन्नुभयो, अन्यथा नमान्नु होला। म तिनवटा मात्रै उदाहरण दिन्छु, यहाँ टाइम छैन। एउटा प्रधानमन्त्रीको फोटो र स्वर्गवासको कामनाको कुरा यहाँ देखियो, यसो नगर भने हो, त्यसो नगर कमसेकम चाहिँ कर्सी हुन्न पाउनु।
नगर मात्रै भन्ने होइन, कारवाही गर्नु पर्यो त्यस्तालाई।
अब त्यस्तालाई चाहिँ गर्नु पर्यो। अहिले भने त्यही हो, त्यति हो, त्यो पाइँदैन।
जुन रोक्नुपर्ने कुरामा चाहिँ नगर मात्रै भनेर सफ्ट कर्नर लिने, अनि त्यो देखाएर तपाईँहरूले आलोचना रोक्ने भने
अर्को म अहिले तपाईँलाई उदाहरण दिन चाहन्छु। अहिले भर्खरै मैले सामाजिक सञ्जालमा, भर्खरै म सामाजिक सञ्जालमा शेरबहादुरजी र पख्नु शेरबहादुरजी र के अरे हाम्रो प्रधानमन्त्रीजी सदनमा उभिएर आउनुभयो, अर्काले भोइस हालेको छ अनि विद्याको कुरा गरेको छ, तपाईँले खोलेर हेर्नु पाउनुहुन्छ, अनि तेरो लप भनेर भन्छ।
देवेन्द्रजी पटक्कै कुरो मिलेन। ए बाबा, त्यसको विरोध त हामी गरिराखेका छौँ देवेन्द्रजी, त्यो त रोकिहाल्नु पर्यो भने तपाईँहरू यो कुरो देखाएर, क्षमा गर्नु होला, तपाईँहरू यो कुरो देखाएर सही आलोचनाको मुख थुन्न खोज्दै हुनुहुन्छ, यो चाहिँ रोकिहाल्नुहोस् न।
यस्ता कुरा गर्नु भएन, यस्ता कुरा चाहिँ रोक्नु पर्यो, यस्ता कुराले समाजलाई भड्काउँछ हो। यो कुरा रोक्न खोजे यो मात्रै हो, अरू केही पनि होइन। हो, यही रोक्न खोजे यही हो।
खै त
अरू आलोचना गर्ने तपाईँ भरपुर रूपमा चाहिँ प्रचण्डको आलोचना गर्न सक्नुहुन्छ। सबभन्दा बढी यो 10 वर्ष त सबभन्दा बढी त प्रचण्डको त आलोचना भयो।
खतरा कुरो यहीँनिर छ देवेन्द्रजी, तपाईँहरूले सुन्नुहोस् न, यो तिनवटा कुरा रोकिहाल्नु पर्ने, कारवाहीको दायरामा ल्याइहाल्नु पर्ने कुरालाई चाहिँ रोक्नु पर्यो मात्रै भन्नुहुन्छ, यसको बहानामा सही र स्वच्छ आलोचना, स्वस्थ आलोचनालाई रोक्न खोज्नुहुन्छ।
आज केपीजीको आलोचना भयो, आलोचना गरे भनेर अनि यो अनि त्यो पनि हुँदैछ, यो पनि हुँदैछ। मैले एकजना पनि देखाएको छैन।
प्रश्न यहीँनिर हो हाम्रो,
नहुने कुरा किन गर्नुहुन्छ सुशीलजी? तपाईँहरू पत्रकार साथीहरूले हुने कुरा गर्नु न।
कहाँ नहुने कुरा गऱ्यौँ?
एकजना साथी पनि विचार राखेको कारणले पक्रिएको, गिरफ्तार भएको कहीँ छ र? आलोचना त भयो कि त्यसो जसले जसलाई पनि त गर्न पाइएको छ, स्वतन्त्रता छैन त नेपालमा।
ल उहाँको दाबी त यस्तै छ होइन, यथार्थ यस्तै हो,
त्यस कारणले यो चाहिँ नहुने कुरा, बरु सरकारले काम गरेन, तपाईँले गरे प्रतिबद्धता पुर्याउनु भएन भन्ने कुरा मिल्छ, त्यो कुरा त्यसमा म बहस गर्न तयार छु।
त्यो त भन्नै छ, कति भन्ने। ल म आउँछु युगजी, हो यो पटक्कै होइन,
तर अभिव्यक्तिको स्वतन्त्रता रोक्यो, फाँसीवाद लागू गर्यो भन्ने कुरा कहाँ छ? त्यो कहाँबाट कसरी अभिव्यक्त भएको छ? त्यो पटक्कै होइन।
लागू गरिसकेको त छैन होइन, जस्तै मान्छे समातेर जेल हालिसकेको छैन, त्यो गर्न मिल्दा पनि मिलेको छैन अहिले होइन।
सक्दैन सक्दैन नि, त्यो हिम्मत गरोस् न।
तर एउटा कुरा चाहिँ प्रधानमन्त्रीको एटिच्युडले चाहिँ यो धेरै पहिलादेखि देखाउँदै आएको कुरा हो। अब निर्मला पन्तको बलात्कारको काण्ड पनि प्रहरीले सुल्झाउन सकेन, त्यस मामलामा सरकारको विरोध भयो होइन। अब व्हाइट बडी काण्डमा सरकारको विरोध भयो, त्यस्तै बालुवाटार काण्डमा सरकारको विरोध भयो। जसले नेकपाको विज्ञप्ति जारी गरेको तपाईँले पढेर सुनाउनु भयो, बालुवाटार काण्डमा त उहाँकै पनि समस्याग्रस्त अवस्था देखिन्छ होइन। त्योदेखि लिएर बुटवलमा चाहिँ सुकुम्बासीको जग्गा चाहिँ आफ्नो नाममा पारेको सम्मको उहाँको समस्या देखिन्छ। तर त्यसमा कारवाही गर्ने अथवा यस्तो कुरामा आफ्ना नेता कार्यकर्ता र मन्त्री प्रधानमन्त्री को को हुन् रेस्पोन्सिबल मान्छेहरूले रेस्पोन्सिबिलिटी लिने काम गरेका छैनन्। त्यो नगरेपछि सङ्कट के हुँदो रहेछ भने लेख लेख्ने मान्छेलाई यो बुद्धिजीवी कोट काट्ने मुसो भन्नुपर्ने हुन्छ, त्यो समस्या भएर हो।
अथवा बुद्धिजीवीलाई थला पारिदिन्छु पनि भने हो,
थला पार्नु पऱ्यो भन्ने किन कुरा त्यो आएको भने दुई चार लेख लेखेर चाहिँ तपाईँको सरकारको हात समाउनु त जाँदैन नि त मान्छे त। त्यो सरकार त काम गर्ने ठाउँमा छ नि, काम गर्ने ठाउँमा भएपछि त जे जे सकिन्छ कति सकिन्छ कामको सुरुवात गर्न, त्यो सुरुवात गर्नुपर्ने हो। तर त्यो सुरुवात गरेको कुनै पनि ठाउँमा देखिँदैन। त्यो नदेखेपछि देखिएन भन्नु परेन, अब भन्नु पऱ्यो नि त, त्यो आलोचना त हुने भयो।
होइन?
र यो आलोचनाको अब आलोचनाको चाहिँ त्यो सर्कल बढ्दै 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 गइरहेछ नि त अहिले।
पार्टीबाट राजीनामा दिएर भन्नु पर्यो अब।
अब पहिला चाहिँ जस्तै आलोचनाकै कुरा गर्ने हो भने त प्रधानमन्त्रीलाई भन्दा बढी आलोचना हामीलाई गर्थे नि पहिला, एक समय त्यस्तो थियो। मै पनि त्यो आलोचना प्रशस्त खपेरै आएको मान्छे हो होइन। फेसबुक र ट्विटरको त कुरै गर्नु परेन, यो एउटा दुईवटा क्लिपको कुरा होइन। हामीलाई त मार्नुपर्छ काट्नुपर्छ कति भन्यो भने त्यो गर्ने मध्ये अधिकांश मान्छे उहाँकै पार्टीको मान्छे थिए, फेरि हामीले चिने मान्छे पनि छन्। तर त्यो चिजले हामीलाई रोक्छ त रोक्दैन नि त। तर आलोचना भनेको के हो त? जस्तै पत्रकारले पत्रिकामा लेख्ने अथवा तपाईँले टेलिभिजनमा बोल्ने आलोचना भनेको के हो त भन्दा त्यसबाट चाहिँ हाम्रो काम कहाँ गडबड भइरहेछ भन्ने कुरा पब्लिकले पनि थाहा पाउने, पार्टीका मान्छेले पनि थाहा पाउने। र यदि नेतृत्व गलत बाटोमा हिँडिरहेछ भने पार्टीका मान्छेहरूले त्यो नेतृत्वलाई सच्याउन सक्ने अथवा रोक्न सक्ने त्यति ताकत त हुनु पऱ्यो नि त। त्यति ताकत त्यो पार्टीमा बनाइएन भने त्यो के पार्टी हुन्छ त भन्दाखेरि त्यो पार्टी चाहिँ आन्तरिक रूपमा त्यसको लोकतन्त्र कमजोर हुन्छ, आफैमा त्यो पार्टीको रूपमा नै एउटा चाहिँ तानाशाही पार्टी हुँदै जाने हो नि त।
ल,
अब आज समातेर नथुनेको होला, तर यस्तै गर्दै जाने भने भोलि समातेर नथुन्ने भन्ने दिन त नआउला भन्न सकिन्न नि त।
स्पष्टीकरण लिने काम भएको छ पार्टीकै नेता कार्यकर्ता। यो आवश्यक हो भने आवश्यक भनिदिन्छ। ओमजी कार्यक्रमको अन्त्यतिर छौँ होइन। उहाँ देवेन्द्रजीले भने चाहिँ जे जे समस्या छ पार्टीभित्रै छलफल गरौँ भन्ने कुरो आज, तर यहाँ चाहिँ विज्ञप्ति अथवा जुन निर्णय बाहिर आएको छ यो नीति तथा नेतृत्वमै बोल्न नपाउने पार्टीका कार्यकर्तालाई भनेपछि त उहाँहरूले लिएको नीति तथा उहाँ नेतृत्वले चाहिँ आम जनतालाई प्रभाव पार्ने, अनि त्यसको बारेमा चाहिँ थाहा हुने धेरै त पार्टीमा लागेका नेता कार्यकर्तालाई हो नि त। अनि उहाँहरूले नबोलेपछि, सार्वजनिक रूपमा आलोचना नगर्ने नबोल्नेपछि जनताले थाहा नपाउने, अनि यहाँ उहाँहरूलाई परिस्थिति चाहिँ यही रहिरहोस्, आलोचना मात्रै रोकियोस् भन्ने उहाँहरूको आग्रह भन्ने कुरो त सपाट छ त्यो।
होइन, सत्य कुरा हो कि होइन भन्ने इम्पोर्टेन्ट कुरा हो। कसैले चाहिँ सत्य कुरा, वस्तुनिष्ठ कुरा ल्यायो कि ल्याएन। अब त्यो झुट हो, साँच्चीकै चाहिँ उसले चाहिँ गलत कुरालाई उसले दुरुत्साहन गरिरहेछ भनेदेखि त्यो अनुशासन होला, किन उसको नियत नै गलत देखियो नि त। तर तथ्य स्थापित छ। जस्तो विष्णु पौडेलको भनौँ न, उहाँ सरले पनि भनिहाल्नुभयो, उहाँ त सुकुम्बासी भएर दीपनगर बुटोलमा चाहिँ जग्गा लिनु भएको रहेछ। उहाँ के सुकुम्बासी हो त? कम्युनिस्ट पार्टीको मान्छेले यो गर्न मिल्छ कि मिल्दैन? यो कुरा चाहिँ कसैले फेसबुकमा बहस चलायो कम्युनिस्ट पार्टीकै कार्यकर्ताले, अथवा ओपनली भन्यो, अथवा यस्तै इन्टरभ्यूमा भन्यो भनेदेखि अब उसलाई कारवाही गर्ने त विष्णु पौडेल हुनुभयो होइन। जसले चाहिँ जुन एउटा कार्यकर्ताले, एउटा सदस्यले चाहिँ साँच्चीकै कम्युनिस्ट पार्टीको मार्क्सले भने जस्तो चाहिँ एउटा जुन समाजको परिकल्पना गरेका छ त्यो देखेर लागिरहेछ, त्योसँग कन्ट्राडिक्ट गर्ने कुरा, त्यो चाहिँ नर्म्स मिच्ने कुरा पार्टीको महासचिवले गर्नुभयो भन्ने कुरा उसले तथ्यको आधारमा भन्छ भनेदेखि त्यो चाहिँ लिनु पर्यो नि।
ल
अब उहाँहरूको कमिटी त कहिले बस्छ र? कमिटी बस्या थाहा छ र तपाईँलाई?
ल हुन्छ, कार्यक्रमको निकै अन्त्यमा देवेन्द्रजी,
कहाँ छलफल हुने त्यो कुराहरू? अनि त्यो छलफल भएर माथिसम्म जाने कुराहरू कहीँ छ र? त्यो त्यस्तो केही प्रणाली त्यहाँ देखिन्छ र अहिले? केही पनि देखिँदैन त, शून्य छ अहिले।
यस्ता लादिएका कुरा म आउँछु, यस्ता लादिएका कुरा प्रत्युत्पादक भएका धेरै उदाहरणहरू छन् है।
पार्टी नै त्यो बिजोग छ अहिले स्थिति।
पञ्चायतकालमा प्रत्येक फिल्म हलमा तत्कालीन पञ्चायतको राष्ट्रिय गान गाउनु पर्ने भएको कारणले के हुन्थ्यो त्यतिखेर? तपाईँहरू लाद्ने होइन क्या, तपाईँहरू लादिरहनु भएको छ। यथास्थितिमा सबै कुरा रहोस्, आलोचना मात्रै बन्द होस् भन्ने तपाईँहरूको नियत हो। ल अन्त्यमा तपाईँलाई के भन्नु छ?
केही पनि छैन, सङ्कटग्रस्त छैन नेकपा। उहाँहरू दुवैजनाले भन्नुभयो नेकपा भयानक सङ्कटग्रस्त भन्ने कुरा छैन, भोलि जनताले टेस्ट गर्नेछन् होइन। त्यस कारणले चाहिँ आफ्नो आफ्नो प्रक्रियामा अगाडि बढ्दैछ।
तपाईँहरू अहिलेको अभ्यासलाई टेस्ट गर्नुहोस् न होइन।
दोस्रो कुरा, सदनभित्र प्रधानमन्त्री बोल्दा पनि आलोचना भएको छ, पाइन्छ, नियम बनाएको छ त्यहाँ नियमभित्र के अरे चाहिँ माइतीघर मण्डेला म आउँदैछु, माइतीघर मण्डेला पनि विरोध भएको भएछ, देख्नुभएको छ तपाईँले, पत्रिकामा पनि चाहिँ विरोध भइराखेको छ।
भनेपछि तपाईँहरूको यो जारी रहन्छ होइन त? ठिक छ, ठिक छ, जे गरिरहनु भएको छ ठिक गरिरहनु भएको छ, यो जारी रहन्छ भन्नुहोस् न अन्त्यमा। ल
त्यस कारणले आलोचना गर्न नपाइने, आलोचनाको निम्ति रोकेको भन्ने कुरा सही होइन।
ल हस् हस्, एक शब्द युगजी, त्यही यसै गरी बढ्छ कम्युनिस्ट पार्टी र यसले अन्ततः भिरमा खसाल्छ मुलुकलाई भन्ने आयो होइन।
अब अहिलेसम्मको लक्षण हेर्दाखेरि राम्रो छैन।
राम्रो छैन, लक्षण राम्रो छैन,
राम्रो छैन, लक्षण परिवर्तन गर्ने उहाँहरू हुनुहुन्न, उहाँहरू यतै गरिरहनु भएको छ।
छैन, समाजलाई अगाडि लैजाने लक्षण छैन।
ल ओमजी,
यो चाहिँ सोभियत सङ्घको कम्युनिस्ट पार्टीको हालत जे भयो त्यस्तै हुन्छ। यसले चाहिँ यो हिसाबले गयो भने कम्युनिस्ट पार्टीको विकास हुँदैन, ऊ चाहिँ भ्रष्ट हुन्छ त्यो।
कम्युनिस्ट पार्टी त जेसुकै होस् चिन्ताको विषय होइन, देश र जनतालाई के होला भन्ने चाहिँ आम दर्शकको चिन्ता हो। राष्ट्र चाहिँ जोगिनु पर्यो, देश जोगिनु पर्यो, जनताले सेवा पाउनु पर्यो होइन।
होइन, पहिला पहिला पार्टी किन फुट्थ्यो? यही भएर त फुट्थ्यो नि। अहिले पार्टीहरू फुट्न अलिक कम भएको छ, किन भएको छ? अलि डिस्कोर्सहरू ओपन छन्, आलोचनाहरू बाहिर पनि राखिन्छन्।
इतिहासमा यस्ता पार्टी त कति आए कति गए, कुनै बेला कुनै एउटा पार्टी ठुलो थियो, कुनै बेला कुनै सानो थियो होइन।
हजुर।
यो आउने जाने भइ नै रहन्छ। पार्टीको चिन्ता होइन, देशको चिन्ता हो। पार्टीले अहिले देशलाई राम्रो हुने काम, जनतालाई राम्रो काम गर्नु पर्यो। ल, त्यो गर्नको लागि तपाईँहरू जस्तो व्यक्तित्वले पनि आफ्नो ठाउँबाट योगदान पुर्याउनुहोस्, हाम्रो शुभेच्छा छ। समय दिनुभयो तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका नेता सांसद देवेन्द्र पौडेल, त्यसै गरी लेखक विश्लेषक युग पाठक र अधिवक्ता ओम प्रकाश अर्यालसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हस्त नमस्कार।